जेएनजीवाला नेता चाहिएको थियो। जेएनजी नेतासँग हामी के अपेक्षा राख्छौँ भने त्यो 22 र 23 गते मरेको हाम्रो जेएनजी साथी होइन, शहीद भएका दाजुभाइ दिदीबहिनी सबै थियो नि, तिनीहरूले न्याय पाउनु पर्यो। कलिला बच्चालाई मार्यो, त्यतिखेर मारेको छ। म किन ढाक्नु, मेरो छेउबाट पनि एउटा गोली गएको थियो, मलाई लागेन मात्र।
पुराना दलहरूको ज्यादतीसँग चाहिँ अहिले नयाँ दललाई चुन्ने एउटा मान्छेका भन हुटुटी आएको छ क्या अहिले।
प्रशील पाण्डे। काठमाडौँ हेर्न सक्नुहुन्छ, यस्तो राम्रो बनाएको छ। पहिला फोहोर हुने सर भन्ने सरलाई कस्तो डेली डेली फोहोरहरू सफा गर्ने गाडीहरू आएको छ, बेन्चहरू बनाइदिएको छ बस्नेहरू, त्यस्तो राम्रो काम गरिरहेको छ। र त्यो भ्यू टावरलाई बाले साले भत्काएर त्यहाँ IT पढाउने बच्चाहरूले गर्ने IT पढ्ने यो झापामा भयो भने झापा कति क्रेज हुन्छ।
पोषण कटवाल। मलाई अब हाम्रो घन्टीमय छ त्यति म त्यो लागि म दुबईबाट केही नयाँ गरौँ, अब नयाँ चेन्ज गरौँ भन्ने हिसाबले आयो।
क्षितिज खतिवडा हो होइन। यो अब अहिले के अरे खासै जनताले मत परिवर्तन गरेको हो होइन। अब अहिलेको सिस्टम अनुसार अब यस्तो छ, धेरै बुढाखाडाले पनि तपाईँको सिस्टमलाई बदल्न चाहेको छन् होइन, युवाहरूले पनि सिस्टमलाई बदल्न चाहेको छन्। अनि अब योभन्दा तलका मान्छेहरूले पनि सिस्टम बदलियोस् भन्ने खोजिरहेका छन्। त्यो भएकोले गर्दाखेरि सिस्टम थोरै बदल्नको लागि चाहिँ अब यो मत संसारभरि एउटा यस्तो मत, देशैभरि एउटा यस्तो मत आइरहेको छ।
भट्टराई। अहिले आम जनताले चाहेकै हो एउटा निरङ्कुश राज्य सत्ता ढलेर करिब करिब अब नयाँ युगको सुरुवात मान्नुपर्छ र सम्पूर्ण नेपाली जनताको भलाइ हुनका लागि र यो परिवर्तन आवश्यक पनि थियो र आज झापाली सचेत जनताले परिवर्तन गरेर देखाएको जस्तो लाग्छ मलाई। सबैभन्दा पहिले भ्रष्टाचार, करप्सन, भ्रष्टाचारलाई न्यूनीकरण गर्नु, सुशासन कायम गर्ने हो भने वास्तवमा राज्यको जुन सम्पत्ति दोहन गरेका छन् र राजनीतिक भागबण्डका आधारमा चाहिँ स्वार्थ लिप्तामा लागेर यी पार्टीहरूले राज्यलाई तहस नहस पारेका छन् र सबैभन्दा पहिले 46 सालदेखि यता बसेका चाहिँ सार्वजनिक पदमा बसेका सम्पूर्ण मानिसहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
मेरो नाम गोपाल प्रसाद गिरी, गौरीगञ्ज 3। एकदम त्यो जुन उहाँको बालेनको हाम्रो जुन माइलेज जुन थियो नि, त्यो माइलेज हेर्दा एकदम यो ठ्याक्कै मिलेको छ। जुन उसको चुनावीको रोड सो थियो, त्यो माइलेज हेर्दा यो एकदम सेम टु सेम मिलेको छ।
प्रेक्षा रेग्मी।
हजुर, घर कता हो?
दमक 1। अब हाम्रो देशमा अलिकति रोजगारी ल्याइदिए होइन, अनि देशको विकास गर्दै अनि हामीले जे जे मागको बारेमा हामीलाई भन्नुभएको छ नि, त्यो अब केही नभनिकन काम गरेर हाम्रो इच्छाहरू सबै पुरा गरेर अनि हाम्रो होप चाहिँ डाउन नगर्नुहोस् भन्ने त्यही आशा छ मलाई।
मेरो नाम चाहिँ हरिप्रसाद नेपाल। अब 35 वर्ष रेसमा कुदियो, के के भनियो, कसो कसो भनियो, पानी जहाजका कुरादेखि लिएर ग्यासका कुरा, के रेलका कुरा गरिए। अब हाम्रा कुराहरू फिर्ता लिउँ।
हजुर।
युवाहरूले चान्स दिएका छौँ, गरी खाऊ।
ल ठिक छ, भनेपछि तपाईँ अबको यो नेतृत्व युवालाई हस्तान्तरण गर्नु
गरिसक्यो।
मेरो नाम पूनम थापा। महसुस भन्दा पनि कस्तो महसुस भएको होला यहाँ यता देख्न सक्नुहुन्छ होइन। हाम्रो आफ्नै अनुहारमा यति धेरै खुसी तपाईँले देखिराख्नु भएको छ। हामीलाई अब गर्मी भए पनि हामी यहाँ एकदम स्ट्यान्ड बाई बसिरहेका छौँ। हामीलाई अब जे भए पनि हाम्रो झापा 5 मात्रैले होइन, हाम्रो नेपाल देशले नै र एकदम चेन्ज खोजिरहेको थियो है, र त्यो चेन्ज ल्याउनमा हामी सबैजना मिलेर सफल भयौँ। यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ।
ओम प्रकाश शिवाकोटीमा मलाई लाग्छ उनकै कारणले यसरी जनतालाई धेरै चुसेर खुन पसिना चुसे, अनिखेरि हामी जनताले सबै रुष्ट भएर उनलाई अहिले यो 5 वर्षका लागि माया मारे। एमाले मान्छेहरूले पनि अब हामीले त त्यो ओलीलाई त मैले कहिले नदिएको, म स्वतन्त्रमा बसेको हो। त्यसो हुँदाखेरि अहिले उनीहरूले नि माया मारे। मैले त पहिलेदेखि घन्टीलाई नि भन्थेँ, योभन्दा पहिला पनि दिन्थेँ। एकदम जरुरी हो यी सबै नेतालाई अब यो बालेन सरकारले यी 15-20 जना कति छन् यिनीहरूलाई अब यो चुनावपछि कानुन फेरेर यिनीहरूलाई जेलमा हाल्नुपर्छ, खानको लाउनुपर्छ अब।
हस्, धन्यवाद।